नमस्कार दर्शकहरू, हामी यति बेला चितवनको रामपुरमा बसेर यो कार्यक्रम तयार पार्दैछौँ। तपाईँ यति बेला मुना मदन क्रिएसन हेर्दै हुनुहुन्छ र मुना मदन क्रिएसन मार्फत आज हामीले चितवनको रामपुरमा निर्माण प्रारम्भ भएको यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सामग्री हामीले जोड्न लागिराखेका छौँ। कृपया यो भिडियोलाई अन्तसम्म हेरेर तपाईँ सम्पूर्णले आम सबैसम्म पुर्याइदिनको लागि पनि आग्रह गर्न चाहन्छु र हाम्रा सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया पनि हामीलाई पठाउन सक्नुहुनेछ। हामी सुरुवातमा यस जुन धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागिराखेको छ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, यस फाउन्डेसनका अध्यक्षसँग गरिएको कुराकानी हामी तपाईँलाई देखाउँछौँ। त्यस पछाडि हामी जुन बसिराखेका यो ठाउँ छ, यो फिल्ड छ जहाँ बन्न लागिराखेको छ, जहिले डिपिआरको काम भइराखेको छ, यो निर्माण कसरी भइराखेको छ त यो देखाउँछौँ। त्यस पछाडि यहाँ बस्नुभएका जसले चाहिँ यहाँनिर बसेर चाहिँ हेरिरहनु भएको छ यो कामलाई, उहाँसँग कुराकानी पनि हामीले जोड्नेछौँ। सुरुवातमा चाहिँ म सीताराम कटेल धुर्मुससँग गरिएको कुराकानी तपाईँलाई जोड्न चाहन्छु।
धुर्मुस सुन्तली फाउन्डेसनको समयबद्ध क्रममा।
प्रारम्भिक चरणको अर्थ चाहिँ पूर्वाधार विकासका कामहरू, जो शिलान्यास गर्नुभन्दा अगाडिका तयारीका कामहरू चाहिँ हामीले साइटबाट चाहिँ ती कामहरू लगभग पुरा गरिसकेका छौँ र मास्टर प्लान कम्प्लिट भएर डिजाइनको प्रक्रिया अगाडि बढेको छ र डिजाइन सकिने बित्तिकै डिपिआर कम्प्लिट हुन्छ र डिपिआर कम्प्लिट हुने बित्तिकै हामी शिलान्यास गर्छौँ। र हाम्रो योजना, हाम्रो लक्ष्य चाहिँ यही भदौबाट चाहिँ कन्स्ट्रक्सनकै काम चाहिँ शुभारम्भ गर्ने गरी चाहिँ विषय विज्ञहरूसँग सुझाव सल्लाह सरसल्लाह गर्दै हामी चाहिँ अगाडि बढेका छौँ। अहिले डिपिआरको काम चाहिँ सुरु भइसक्यो।
तपाईँले तत्कालको लागि 5 करोड रुपियाँ चाहियो भनेर भन्नुभएको थियो होइन, त्यो आर्थिक सङ्कलनको अवस्था कहाँ पुगिरहेको छ अहिले? त्यो जुट्यो?
अब जुट्ने क्रम जारी नै छ होइन। अब हामी क्रमैसँग अपिल गरिरहेका छौँ स्वदेशमा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई अभियानको अभियन्ता बनिदिनका लागि र यो परियोजनाको अपनत्व ग्रहण गरिदिनका लागि हामीले अनुरोध गरिरहेका छौँ।
भएन।
किनभने जुन रङ्गशाला बनिरहेको छ यो एउटा जनस्तरबाट सबै नेपालीको साझा एउटा परियोजना र सबै नेपालीको भावना र एकदमै देशको आवश्यकताको परियोजना भएको कारणले गर्दाखेरि हामी अपिल गरिरहेका छौँ। जुट्ने क्रम पनि जारी छ। विभिन्न जिल्लाहरूमा सहयोग समितिहरू गठन भएका छन्, विभिन्न क्लब, विभिन्न सङ्घ संस्थाहरू र धेरैभन्दा धेरै अभियन्ताहरू चाहिँ यो अभियानमा जोडिनु भएको छ। त्यसैले हामी आशावादी छौँ र अब जब कन्स्ट्रक्सनको काम सुरु हुन्छ अझ बढी बढी चाहिँ भावना यहाँ जोडिन्छ जस्तो लाग्छ। देशका लागि केही न केही योगदान पुर्याउनका लागि हामी सबैजना इच्छुक छौँ, सबैको चाहना इच्छा पनि हो यो र एउटा यो अवसर पनि हो। त्यसैले गर्दाखेरि यो आवश्यकताको विषय र भावी सन्ततिले, विशेष गरी हाम्रै सन्तानले चाहिँ खेल खेल्ने विषय भएको कारणले गर्दाखेरि चाहिँ क्रमैसँग जुट्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
2 वर्षभित्र निर्माण कम्प्लिट गर्ने तपाईँहरूको एउटा लक्ष्य छ नि, अहिले महत्त्वाकांक्षी योजना भएन, कतिको सम्भव छ?
यस्तो छ, अब 3 महिना 4 महिनाभित्रमा चाहिँ स्रोत व्यवस्थापन भएरै एउटा सिङ्गो गाउँ बनाएर आएको अनुभव भएको कारणले गर्दाखेरि स्रोत व्यवस्थापन भएको खण्डमा त्यति अवधि पनि लाग्छ जस्तो मलाई लाग्दैन होइन। मुख्य कुरा भनेको स्रोत व्यवस्थापनको कुरा हो। तर हाम्रो आत्मबल, हामीले एउटा आँट गरेका छौँ, देशका लागि केही गरौँ भनेर सबै नेपालीलाई अपिल गरेका छौँ। हाम्रै देशभित्र रंगशाला बन्दैछ र हाम्रै लागि बन्दैछ। आज खेलकुदका चाहिँ संरचनाहरू नभइरहेको बेलामा जुन क्वालिटीका संरचना हुनुपर्ने थियो, जुन स्तरमा खेलकुदलाई अगाडि बढाइनु पर्ने थियो, जुन प्राथमिकतामा राखेर चाहिँ सरकारले यसलाई हेरिनु पर्ने थियो, यो क्षेत्रलाई चाहिँ सपोर्ट गर्नुपर्ने थियो, त्यो सपोर्ट नभइरहेको बेलामा खेलाडीको योगदानले मात्र यो स्थानमा खेलकुद क्षेत्र अगाडि बढिरहेको छ। त्यसैले खेलाडीलाई निर्धक्क खेल खेल्न मिल्ने चाहिँ एउटा वातावरण सिर्जना गर्नका लागि यो संरचना आँट गरिरहँदाखेरि झट्ट सुन्दाखेरि महत्त्वाकांक्षी लाग्न पनि सक्छ, बजेट सुन्दाखेरि त्यत्रो बजेट जुट्ला र जस्तो पनि लाग्छ। तर सबै नेपालीले अपनत्व ग्रहण गरेको खण्डमा, सरकारले पनि यसलाई प्राथमिकतामा राखेको खण्डमा सबै वर्ग तह तबका एकजुट भएर लाग्ने हो भने त यो त धेरै ठुलो महाभारत हो जस्तो मलाई लाग्दैन।
स्रोत व्यवस्थापनको लागि चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ त?
स्रोत व्यवस्थापनका लागि अब हामी हरेक जिल्लामा पुगिरहेका छौँ। जिल्लामा विभिन्न समितिहरू गठन भएका छन्, विदेशका कार्यक्रममा हामी सहभागी भइरहेका छौँ र त्यहाँ पनि सहयोग सङ्कलन भइरहेको छ। यसरी नै क्रमैसँग चाहिँ स्रोत जुट्दै जानेछ। अब सरकारलाई पनि हामीले पहल गरिरहेका छौँ, अपिल गरिरहेका छौँ, यो परियोजनाका लागि केही आर्थिक सहयोग गरिदिनुहोस् भन्ने हिसाबमा हामीले अनुरोध गरिरहेका छौँ। त्यसैले क्रमैसँग जुट्छ। अब
यो अलिकति पछिल्लो समय सहयोग विभिन्न देश विदेशबाट सहयोग जुटिरहँदा पनि सोचे जति सङ्कलन नभएको हो कि भन्ने अलिकति यहाँलाई चिन्ता लागिरहेको छ।
त्यस्तो चिन्ता केही पनि छैन। अब जुन रेसियोमा जुट्नुपर्ने त्यही रेसियोमा जुटेको अनुभूति हामीले गरेका छौँ। यहाँले भने जस्तो जुन प्रकारले चाहिँ जुट्नुपर्ने थियो त्यो नजुटिरहेको अवस्था हो हुन चाहिँ। तर के छ भने जब कन्स्ट्रक्सनको काम सुरु हुन्छ नि, जबदेखि नै काम सुरु हुन्छ, जब हाम्रो डिपिआर तयार हुन्छ, डिपिआर तयार भइसकेपछि चाहिँ क्रमैसँग सबै नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गर्नुहुनेछ, अभियानको अभियन्ता बन्नुहुनेछ। किनभने हामी निस्वार्थ भावनाले अगाडि बढेका छौँ, हामीभित्र कुनै पनि स्वार्थ छैन। हामी एउटा बिल्कुलै फरक क्षेत्रको मान्छे खेलकुद क्षेत्रको विकासका लागि अगाडि बढिरहँदाखेरि खेलाडीहरू, खेलकुदसँग सम्बन्धित यत्रा सङ्घ संस्थाहरू छन् होइन, यी सबै महानुभावहरू, सबै सङ्घ संस्थाहरू, सबै व्यक्तिहरू जुट्नुहुनेछ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। र जुन रेसियोमा सहयोग जुट्नुपर्ने थियो त्यो हामीले क्यालकुलेसन गरेको अनुपातमा चाहिँ जुन रेसियो छ त्यो राम्रै रेसियोमा जुटेको छ जस्तो लाग्छ।
ठ्याक्कै त्यो डिपिआर काम चाहिँ सकिएर कहिलेबाट निर्माण सुरु हुन्छ अब?
मैले अघि पनि भने, अब हामीले सोचे अनुसार, हाम्रो तयारी अनुसार विषय विज्ञहरू र यो अब टेक्निकल चिज भएको कारणले गर्दाखेरि टेक्निकल चिजको चाहिँ हाम्रो परिकल्पना अन्तर्गत चाहिँ अगाडि बढेको खण्डमा भदौबाट चाहिँ हामीले कामै सुरु गर्ने भन्ने लक्ष्य लिएका छौँ। र अहिले ग्राउन्डको काम त शुभारम्भ भइसकेको छ। तपाईँ साइटमा पुग्नुभयो, रामपुरमा पुगेर चाहिँ हेर्नुभयो भने हामीले ग्राउन्डको काम सुरु गरिसकेका छौँ।
यो अन्तिममा होइन, यो हुन त राम्रो कुरा गर्दा गर्दा किन अलिकति नराम्रो भनेको नराम्रो भन्दा पनि बाहिर के अरे देखिएको आशंकाहरू जुन सरकारले बनाउने भनेको छ, हरेक प्रदेशमा रङ्गशाला भनेर सरकारले फाउन्डेसनले बनाउँदै गरेकोलाई चाहिँ बढी हाइलाइट गरियो भनेको अलिक एक किसिमको चाहिँ नेगेटिभ खालको धारबाट पनि टिका टिप्पणीहरू कता कता सुनिन्छ, यसमा के भन्नुहुन्छ?
यो स्वाभाविक प्रक्रिया हो। अब यत्रो ठुलो परियोजना एउटा व्यक्तिले, एउटा नागरिकले आँट गरिरहँदाखेरि विभिन्न टिका टिप्पणी उब्जिनु होइन, यो एकदम स्वाभाविक हो। र हामी उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ। उहाँहरूले हामीप्रति एउटा चिन्ता पनि प्रकट गर्नुभएको र हामीप्रति एउटा सद्भाव पनि देखाउनु भएको हो। किनभने तपाईँहरू एउटा असल कर्म गर्दै अगाडि बढिरहनु भएको छ। भोलिका दिनमा बाटो नबिराउनुहोस् अथवा जुन लक्ष्यमा अगाडि बढ्ने सङ्कल्प छ त्यो सङ्कल्प बिचमा नटुटोस् भन्ने हिसाबमा हामीलाई त्यो गर्नु पनि भएको होला। तर अब सरकारले बनाउने हो, हामी पनि त्यही भन्छौँ, यस्ता परियोजनाहरू, विकास निर्माणका चिजहरू सरकारले नै गर्ने हो। देशमा स्थिर सरकार अथवा कुशल नेतृत्व गर्ने कोही व्यक्ति भइदिएको भए हामी सामाजिक अभियन्ता जन्मिँदैन पनि थियो होला जस्तो लाग्छ, हामी जन्मिनु पनि पर्दैन थियो होला जस्तो लाग्छ। देश चाहिँ एउटा सुशासनको गतिमा अगाडि बढेको अथवा विकास मुखी भएर चाहिँ अगाडि बढेको भएदेखि हामीले यसरी यो गर्छौँ ऊ गर्छौँ भनिरहनु जरुरत पनि थिएन होला जस्तो लाग्छ। सरकारले गर्ने हो, तर कहिले गर्ने? हामी विकास विकास भनेर कुर्दा कुर्दै हाम्रा चाहिँ बाजे बित्नु होला, हाम्रा बुवाहरू बित्नुहुन्छ होला, हामी बित्छौँ होला, तर विकास त हामीले कहिले नपाउने भयौँ। यो एउटा यस्तो परियोजना हो, यसले निकै धेरै ठुलो सन्देश पनि दिन्छ, एउटा दबाब पनि दिन्छ, एउटा प्रेसर पनि दिन्छ। जति पनि अलपत्र परियोजनाहरू छन् देशमा हेर्नुहोस्, भ्रष्टाचारले कति जरो गाडेको छ, कमिसनका खेलहरू छन्, यो भित्र कमिसन छैन, यो भित्र भ्रष्टाचार छैन, यो भित्र इमान्दारिता छ। हेर्नुहोस्, यो इमान्दारिता पूर्वक गर्न लागेको र साँच्चीकै एउटा केही सन्देश बोकेको परियोजना भोलिका दिनमा 2 वर्षभित्रमा जनस्तरबाट चाहिँ हामीले रङ्गशाला ठडाइरहँदाखेरि यो धेरै चिजहरू चाहिँ यसले प्रभावित बनाउन सक्छ विकास निर्माणका चिजहरूमा। यसरी पो गर्नुपर्ने रहेछ है विकास भन्ने चिज। त्यसैले हामी एउटा अभियन्ताको हिसाबमा साँच्चीकै विकास यसरी गर्न सकिन्छ भन्ने हिसाबमा सामाजिक मोडालिटीमा यो फेरि रङ्गशाला निर्माण कुनै व्यावसायिक प्रयोजनका लागि, व्यापारिक प्रयोजनका लागि हामीले गर्न खोजेकै छैनौँ। एउटा सामाजिक भावना र सामाजिक मोडालिटीमा बन्न लागेको हुनाले गर्दाखेरि चाहिँ यहाँहरू सबैलाई यो अभियानको अभियन्ता र यसलाई सकारात्मक हिसाबमा लिइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो परियोजना नितान्त एउटा चाहिँ सरकारलाई प्रेसर दिने परियोजना पनि हो, सरकारलाई दबाब दिने परियोजना पनि हो। अभियन्ताहरू नागरिक तातिसके, अब हामी विकासमुखी हुनुपर्छ भनेर जनप्रतिनिधिहरूलाई पनि एउटा विकासमुखी बनाउनका लागि चाहिँ यो बनाउने एउटा अभियान पनि हो र बिल्कुलै एउटा यो अभियानको हिसाबमा लिइदिन पनि अनुरोध गर्न चाहन्छु। यसलाई परियोजना भन्दा पनि एउटा अभियान हो, नागरिकको एउटा अभियान हो भन्ने हिसाबमा लिइदिन अनुरोध गर्न चाहन्छु।
अन्तर्राष्ट्रिय गौतम बुद्ध रंगशाला, यो रङ्गशालामा बसेर हामीले तयार पारिराखेका छौँ। अबको 2 वर्ष पछाडि यहाँनिर रङ्गशाला हुनेछ। विभिन्न खेलप्रेमीहरू यहाँ आएर हेरेका हुनेछन् र खेलेका पनि हुनेछन्। र यति बेला चाहिँ यहाँ डिपिआरको काम लगभग अलमोस्ट अन्तिम चरणमा पुगेको छ र भाद्रसम्ममा डिपिआरको काम सकेर उहाँहरू चाहिँ जुन भवनको कामहरू छ, स्टेडियमको कामहरू छ, उहाँहरू त्यो बनाउन जुट्नुहुनेछ भनेर हामीलाई यहाँका कर्मचारीले भन्दै हुनुहुन्थ्यो। र यति बेला तपाईँले देख्न सक्नुहुनेछ मेरो पृष्ठभूमिमा पनि डोजर चलिराखेको छ। यहाँनिर अहिले जहाँनिर चाहिँ अहिले यो मैदानलाई सम्याउने काम भइराखेको छ। अबको केही दिनमा नै यहाँनिर अरू थप इन्जिनियरहरू आएर यहाँनिर कालोपत्र गर्ने कुरा पनि हामीले जानकारीमा पाएका छौँ। र यति बेला यहाँनिर दुबो रोप्ने सम्याउने काम भइराखेको छ र अबको 2 वर्ष पछाडि यस ठाउँमा जहाँनिर हामी बसिराखेका छौँ यहाँ चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नेवाला छ। यो महान कार्यमा, यो पुण्य काममा चाहिँ हामी सम्पूर्ण नेपालीहरूले चाहिँ सहयोग गर्न जरुरी छ। हामी सबैको सहयोग भयो भने पक्कै पनि अबको 2 वर्ष पछाडि यहाँनिर अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला यहाँनिर निर्माण सम्पन्न हुनेछ र तपाईँ सम्पूर्ण शुभेच्छुकहरू, खेलप्रेमीहरू यहाँनिर आएर चाहिँ खेल हेर्न सक्नुहुनेछ र जो खेलप्रति आफूलाई चाहिँ अलिकति खेल्न रुचाउनुहुन्छ उहाँहरूको लागि पनि यो एकदम सुनौलो मौका हो। त्यसैले हामी सबैलाई चाहिँ यस्तो महान कार्यमा चाहिँ सहयोग गर्न जरुरी छ। मुनामदन क्रिएसन तपाईँ हेर्दै हुनुहुन्छ र यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। र भिडियो हेर्दै गर्दा तपाईँले सब्सक्राइब गर्न छुटाउनु भएको छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। छेउमा रहेको बेल आइकनलाई पनि तपाईँले त्यहाँनिर चाहिँ टच गरेर चाहिँ बेल आइकनलाई पनि प्रेस गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियो अन्तसम्म हेर्ने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र टेक्निकल रूपमा सहयोग गर्ने तपाईँ सम्पूर्ण इन्टायर टिमलाई पनि धन्यवाद। हस्, thank you.
मेरो नाम चन्द्रबहादुर खड्का हो। म धुर्मुस सुन्तली फाउन्डेसनबाट हो। म यहाँ पब्लिक रिलेसन अफिसर भनेर उहाँहरूले मलाई तोकेर यहाँ पठाउनु भएको छ। अर्को पिचको लागि हामीले यहाँ जमिन समाइराखिएको छ। जस्तो यो जमिन समाउने अगाडिपट्टि तपाईँहरूले डोजर, यो will dozer देखिरहनु भएको छ। यो कालिका कन्स्ट्रक्सनले हामीलाई सहयोगको लागि भनेर पठाउनु भएको छ। उहाँले बिना पैसाले सहयोग गर्ने भनेर पठाउनु भएको छ।
पिच समाउने काम भइरहेको छ। यसको इन्जिनियरहरूको टोली आएर केही समयमा केही दिनमै हामी आउँदै हुनुहुन्छ। उहाँले एउटा सेन्टर पोइन्ट हामीलाई दिनुहुन्छ, यो ठाउँलाई तिमीहरूले पिचिङको लागि समाऊ, माटो यति यति भर, यो ठाउँ यति उच्चा गर भनेर उहाँहरूले दिनुहुन्छ र त्यसअनुसार हामीले काम गर्ने।
दैनिक कतिजना चाहिँ जस्तो कर्मचारीहरू?
अहिले आजभोलि ल्याएर 20-25 जना जति हुनुहुन्छ अहिले आजभोलि त्यहाँ दैनिक रूपमा गरिरहने हो।
दैनिक रूपमा गरिरहने हो? कस्तो रुटिन चाहिँ कति कति बजे?
अहिले यो चाहिँ ठ्याक्कै भन्दाखेरि यो फिल्डमा चाहिँ के के काम भइरहेछ, कतिजनाले काम गरिराखेका छन्?
बिहान ए अहिले फिल्डमा भनेको यही हो, अघि मैले यहाँलाई अगाडि पनि भने। अहिले काम भइराखेको, अहिले हाम्रो भइसकेको काम भनेको वरिपरि बाउन्ड्री लगाउने काम लगभग एकातिरको बाहेक तिनतिरको हामी सकिसकेको छ। यो हामी एक दुई दिनभित्रमा यो पश्चिमपट्टि रहेको देखिरहनु भएको छ, यो पनि हाम्रो सकिँदैछ, दुई दिनभित्रमा हामी बाउन्ड्री लगाउनेछौँ। र अहिले कामदार बस्ने टहराहरू यो बाउन्ड्रीभन्दा पूर्वपट्टि देख्नु भएको छ तपाईँहरूले पर हो, त्यहाँ भइराखेको छ हाम्रो होइन। लगभग 60-70 जना जति कामदारहरू बस्न मिल्ने गरी हामी बनाइराखेको छौँ त्यहाँ। यहाँ यतापट्टि देख्नुभएको छ, यहाँले यता यो अफिस घर हो, यहाँ अलि रङरोगनको काम भइराखेको छ होइन। अनि यहाँ जस्तो गोदाम घरहरू, विभिन्न निर्माण सामग्री राख्ने अर्को घर, एउटा सिमेन्ट गोदाम भनेर राखेको छ, एउटा भ्यू टावर भनेर राखेको छ, ताकि भोलि काम कन्स्ट्रक्सनको काम हुँदै गर्दाखेरि यहाँ सबैजनालाई हामी छिर्न दियो भने, सबैजनाको प्रवेशलाई हामी अनुमति दियो भने यहाँ काममा बाधा नहोस् भन्नको लागि उनीहरूलाई भित्र के भइरहेको छ भन्ने कुरो पनि उहाँहरूलाई एउटा क्युरोसिटी जाग्ने हुनाले त्यो पनि पुरा होस् भन्नको लागि त्यसलाई ध्यान राखेर हामीले यो भ्यू टावर बनाएको छ एउटा, देखिरहनु भएको छ त्यहाँ तपाईँहरूले अग्लो।
यहाँ निर्माणमा अहिले कतिजना चाहिँ मजदुरहरू संलग्न हुनुहुन्छ?
निर्माणमा अहिले हाम्रा 40-45 जना पनि संलग्न हुन्थ्यो केही दिन अगाडिदेखि आएर हाम्रो अलिकति मजदुरहरू कम छन् अहिले, किनभने कामको यो फर्स्ट फेजको काम बाहिरी काम चाहिँ अलि अन्तिम अन्तिम चरणमा आइपुगेको हुनाले अहिले यो हाम्रो भित्रलाई चाहिने दुबो रोप्ने काम भइराखेको छ। त्यसलाई महिलाहरू अहिले 12-13 जना महिला हुनुहुन्छ र यो देखिरहनु भएको छ अगाडिपट्टि यहाँ भाइहरूले काम गरिरहनु भएको छ। यो उसको ट्रसको काम भइराखेको छ, यो ब्लक उठाउने काम भइरहेको छ। यो भनेको हाम्रो एउटा हस्पिटल भनेर यसलाई बनाइएको छ। भोलि काम गर्ने कामदारहरूलाई चाहिँ चोटपटक लाग्दाखेरि बाहिर जानु नपरोस्, यहीँ हामीले तुरुन्तै प्राथमिक उपचार दिन सक्छौँ भन्ने हिसाबले बनाइएको छ।